हेलो नमस्ते, स्वागत छ आज पनि तपाईलाई तपाईँ हाम्रो आफ्नै च्यानल नेट सेन्समा। आज यसमा बताउने छु तपाईलाई म यो भिडियोमा बताउने छु तपाईँ जिमेल आइडी र युट्युब आइडी यानि कि युट्युब च्यानल कसरी बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै। सो मैले मेरो धेरै साथीहरूलाई देखेको छु जो कि अरूबाट जिमेल आइडी बनाइदिए भन्छन्। मैले पनि धेरै साथीहरूको बनाएको छु। सो उनीहरूको लागि नै यो भिडियो हो जसलाई आउँदैन। यो भिडियो अवश्य पनि यदि तपाईलाई पर्फेक्टली आउँछ भने त ठिकै छ, यदि तपाईलाई आउँदैन भने अवश्य पनि तपाईको आइडी पनि यदि अरू कसैले बनाइदिएको हो भने, यदि आफै बनाउन सिक्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो अलिकति पनि स्किप नगरी पुरा हेर्नुहोला।
Subscribe and bell आइकनलाई जरुर दबाउनु होला।
सो फ्रेन्ड, यदि तपाईसँग युट्युब एप छ भने युट्युब एप ओपन गर्नुहोस् अनि यहाँ चाहिँ आफ्नो यसमा दबाउनुहोस्। जिमेल आइडी जो हो आजभोलि नयाँ मोबाइल लिने बित्तिकै, सिम हाल्ने बित्तिकै, नेट चालु गर्ने बित्तिकै बनाउनु नै पर्ने हुन्छ। तर म तपाईँलाई यहाँ स्विच अकाउन्टमा क्लिक गरेर देखाउँछु। जस्तो कि म यहाँ स्विच अकाउन्ट क्लिक गरेँ अनि त्यसपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। फेरि यहाँ चाहिँ हामीले जो माथिको प्लसको आइकन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेपछि यहाँ चाहिँ चेकिङ इन्फो हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइलको लक लगाउनु पर्ने हुन्छ है। अनि लक लगाएपछि यहाँ चाहिँ फेरि चेकिङ इन्फो, अनि त्यसै गरी यहाँ चाहिँ अब क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले क्रिएट न्यू अकाउन्टमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँले सबैभन्दा पहिला आफ्नो नाम हाल्नुपर्ने हुन्छ। जस्तो कि म यहाँ आफ्नो नाम लेख्छु अनि त्यसै गरेर फर्स्ट नेम माथि अनि लास्ट नेम तल हाल्नुपर्ने हुन्छ। त्यसमा बिचको नाम छ भने त्यो पनि माथि हाल्नुपर्ने, त्यसपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो बर्थडे हाल्नुपर्ने हुन्छ है। तपाईँको जो पनि बर्थडे छ हाल्नु होला। त्यसपछि जेन्डर सिलेक्ट गरिदिनु होला, मेल फिमेल, तपाईँ केटाकेटी जो हुनुहुन्छ। यति भरेर तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्ट गरेपछि यहाँ चाहिँ तपाईँले आफ्नो जिमेल आइडी चुज गर्नुपर्ने हुन्छ। जस्तो कि म आफ्नो नाम चुज गर्छु, जिमेल आइडी हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरेपछि त्यो नामको यदि कुनै जिमेल आइडी बनेको छैन भने यहाँ चाहिँ त्यही नाम सेटिङ हुन्छ, नत्र अरू अभाइलेबल देखाउँछ। जस्तो कि मेरो यो नामको बनेको छ त्यही भएर मेरो अरू देखाइरहेको छ। म चाहिँ भोज साउन्ड 30लाई सेलेक्ट गरेर युज गर्छु। जस्तो कि भोज साउन्ड 30 क्लिक गर्छु म, हेर्न सक्नुहुन्छ भइहाल्यो। अब फेरि नेक्स्टमा अब यहाँ चाहिँ तपाईँले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। 8 अङ्कभन्दा माथिको पासवर्ड कुनै पनि, तल माथि एउटै सेम पासवर्ड। फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ यहाँबाट पासवर्ड राखेर। नेक्स्टमा क्लिक गरेपछि यहाँ चाहिँ यो तपाईँ सेटिङहरू केही गर्नु पनि सक्नुहुन्न त यत्तिकै एसआइएम इन मा क्लिक गर्ने। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ I एग्रीमा क्लिक गरिदिनु। तपाईँ पढ्नु पनि सक्नुहुन्छ टर्म एन्ड कन्डिसन है। फेरि यहाँ चाहिँ नेक्स्ट, यो चाहिँ तपाईँको जिमेल आइडी बनिहाल्यो। Thanks भोज भनिरहेछ नि, जिमेल आइडी बनिसक्यो मेरो। तपाईँ पनि यसरी नै जिमेल आइडी बनाउन सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई बताउँछु यो जिमेल आइडीबाट तपाईँले युट्युब च्यानल चाहिँ कसरी खोल्न सक्नुहुन्छ आफ्नै। अब यहाँबाट यसलाई पनि नेक्स्ट गर्ने अनि त्यसपछि यहाँ चाहिँ चेकिङ इन्फो हुन्छ, फेरि पनि चेकिङ इन्फो हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँको तिनौँ अकाउन्टहरू सो भइहाल्छ। युट्युबको जो पनि अकाउन्ट छ यहाँ सो भइहाल्छ, हेर्न सक्नुहुन्छ तपाईँको त्यही आइडी लगइन भएको छ। अनि यहाँ चाहिँ तपाईँ यदि अरू कुनैको फोटो युज गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ, म गर्न चाहँदैन, त्यसैले म यहाँ चाहिँ नो थ्याङ्क्समा क्लिक गर्छु, मलाई चाहिएन कुनै पनि फोटो। अनि त्यसपछि यहाँ चाहिँ अब माई अकाउन्टमा जाने अनि त्यसपछि यहाँ चाहिँ साइन इनमा जाने। त्यसपछि चाहिँ यहाँ चाहिँ माई च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। माई च्यानलमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँ आफ्नो जुन पनि युट्युबमा नाम राख्न चाहनुहुन्छ, जस्तो कि म यहाँ चाहिँ परदेशी को RAIBAR परदेशीको रविवार। फेरि यहाँ चाहिँ क्रिएट च्यानलमा क्लिक गरिदिनु पर्ने हुन्छ, क्रिएट च्यानल। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको च्यानल क्रिएट भइसकेको छ है, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मेरो नाम देखिरहेछ, तर ब्याक आएर फेरि स्विच अकाउन्टमा हेर्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ परदेशीको रविवार है, मेरो च्यानल क्रिएट भइसकेको छ। त साथीहरू यो त थियो जिमेल आइडी क्रिएट गर्ने अनि युट्युब च्यानल क्रिएट गर्ने भिडियो। अब योभन्दा अपकमिङ भिडियोमा ल्याउने छु तपाईँको लागि युट्युबको लोगो अनि युट्युबको ब्याकग्राउन्ड कसरी बनाउन सक्नुहुन्छ। यो भिडियो त साथीलाई जरुर सेयर गरिदिनु होला जसलाई जिमेल आइडी बनाउन आउँदैन, युट्युब च्यानल बनाउन आउँदैन तर बनाउन चाहन्छ, उहाँले पनि सिक्नुहुनेछ कसरी बनाउँछन् कसरी गर्छन्, आफैले गर्नुहुनेछ। सो आजको भिडियोमा यति नै।
लाइक गरिदिनुहोस् अनि यो नयाँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सर्च गरेर। त्यसमा म खास गरी सुदूरपश्चिमका देउडाहरू, देउडा भाकाहरू अनि परदेशीका पीडाहरू समेटेर भिडियोहरू ल्याउने छु। अवश्य पनि तपाईँ यदि सुदूरपश्चिमको हुनुहुन्छ या कहीँको पनि हुनुहुन्छ भने मन पराउनु हुनेछ, अवश्य पनि भिजिट गरिदिनु होला एकचोटि। Thanks for watching.